तर हाम्रो अनसन जारी रहनेछ, हाम्रो आन्दोलन जारी रहनेछ। लङभ्यूलाई जुन चाहिँ आज भूतले पिरोलेको छ, हो त्यो भूतले चाहिँ भोलिको दिनमा अरू अरू कमान, दार्जिलिङ तराई डुवर्सको कमानलाई पनि पिरोल्नेछ। त्यसै कारण हामी सबैलाई आह्वान गर्न चाहन्छौँ, दार्जिलिङ तराई डुवर्सका समस्त कमानहरू जहाँ पिएफको समस्या रहेको छ, तपाईँहरूले आवाज उठाउनुहोस्, पिएफको पर अहिले नै खोज्दै गर्नुहोस्। नै बल हो, सङ्घर्ष नै हाम्रो अधिकार जित्नको निम्ति एउटा बाटो हो। हामी यही भन्न चाहन्छौँ, आउँदो दिनमा सङ्गठित भएर बाँच्नुहोस्, आफ्नो युनियनलाई अझै सशक्तिकरण गर्नुहोस्, युनियनलाई अझै राम्रोसँगले बनाउनुहोस् र आफ्नो अधिकार, सानो अधिकार, माचिसदेखिको सिलिन्डरसम्मको अधिकार, हाजिरादेखिको पिएफसम्मको अधिकार र इज्जतसँग बाँच्नुपर्ने जुन चाहिँ सङ्घर्ष छ, यो सङ्घर्षलाई कहिले पनि हात नछोड्नुहोस् भन्ने आह्वान गर्न चाहन्छु। समस्त दार्जिलिङ तराई डुवर्सका चियाबारीमा काम गर्ने चियाबारीका बासिन्दाहरूले लङभ्यू चिया बगानको जुन चाहिँ आन्दोलन चलिरहेको छ, त्यो आन्दोलनलाई एकदमै छेउबाट हेरिराख्नु भएको छ। विभिन्न विभिन्न ठाउँबाट यसको बारेमा के अपडेट हुँदैछ भनेर सोधिराख्नु भएको छ। आज हाम्रो त्रिपक्षीय मिटिङ थियो। यहाँनिर एउटा प्रथमपल्ट एउटा यस्तो मिटिङ बोलाएको थियो जुन चाहिँ मालिक पक्षबाट, युनियनको पक्षहरूबाट अनि सरकारको पक्षबाट ट्राइपार्टाइट भए तापनि पिएफ कमिसनरहरू पनि उहाँ यहाँनिर उपस्थित थियो, पिएफ अफिसबाट पनि उपस्थित थियो। त्यही कारण यो चाहिँ त्रिपक्षमा अझै पिएफ अफिस पनि हुनुहुन्थ्यो। र आज हाम्रो यहाँनिर भित्रको मिटिङमा समस्त पाँचवटा युनियनहरू हामी थियौँ। पाँचवटा युनियनहरू भित्र सबैले एउटै बोली बोल्नु भएको छ, सबैले श्रमिकको निम्ति आवाज उठाउनु भएको छ। यो प्रथमतः लङभ्यू श्रमिक आन्दोलनको एउटा ठुलोभन्दा ठुलो यो एउटा जित हो। किनभने हाम्रो पहाडमा जहिले पनि हामी एकअर्कामा लाछाप्रो लगाउने, दोषारोपण लगाउने हाम्रो यो प्रवृत्तिले गर्दामा हाम्रो अनेकतालाई चाहिँ मालिक पक्षले चाहिँ आफ्नो हतियार बनाएर चाहिँ जहिले पनि हेपिरहेको थियो। तर यो आन्दोलनले आज यो युनियनहरूलाई एउटा मञ्चमा ल्याएको छ, श्रमिकको हितको बोली बोल्नुमा बाध्य बनाएको छ। यो एउटा एकदमै राम्रो कुरा भएको छ। एकछिन, एकछिन, एकछिन। अनि त्यसपछि भित्र मिटिङ भयो। भित्र मिटिङमा मालिक कस्तो हो भन्दा मालिक 10मा थियो, हामी पनि 10मा थियौँ। एक दिनको 10सम्म कुरा गरौँ। हामी 10बाट हामीले भन्यौँ 14 करोडको ड्युज हाम्रो टोटल गरेर 14 करोडको ड्युजबाट मालिक पक्षको तिर्नुपर्ने पिएफको र गरेर चाहिँ इन्ट्रेस्ट गरेर चाहिँ मोटामोटी 12 करोडको छेउको इन्ट्रेस्ट गरेर टोटल गरेर 12 करोडको छेउको मुक्दारीबाट चाहिँ हामीले पहिला कुरा गऱ्यौँ। पहिला कुरा गर्दाखेरि उहाँहरूले इन्स्टलमेन्टको कुरा, 72 इन्स्टलमेन्टको कुरा, हामीले त्यो कुरा गर्दाखेरि पिएफ अफिसलाई सोध्यौँ, हामीले प्रतिनिधिलाई सोध्यौँ। पिएफ अफिसका प्रतिनिधिलाई सोद्धाखेरि उहाँहरूले कुनै प्रकारको ब्याङ्कबाट पनि ग्यारेन्टी छैन। अहिलेसम्म करेन्ट कम्प्लायन्स भनेको चाहिँ उहाँहरूले कति आफ्नो दायित्व हिसाबमा पिएफमा गर्नुपर्ने दायित्व उहाँहरूले गर्नु परेको छ, त्यो पनि नगरेको कारणले चाहिँ पिएफ अफिसले पनि इन्स्टलमेन्टको कुरालाई अहिलेसम्म पनि केही प्रकारको गो हेड गराएको छैन। त्यसको बादमा मालिकले एकबार इन्स्टलमेन्टको कुरा गर्दाखेरि हामीले भन्यौँ, यी हेर्नुहोस् तपाईँहरूले पिएफ अफिसले नै यस्तो भनेको छैन, यस्तो गरेको छ भन्दाखेरि हामीले त्यसको बादमा उहाँलाई प्रश्न गऱ्यौँ कि हाम्रो पिएफको पैसा श्रमिकहरूको हाजिराबाट 12% प्रत्येक दिन पहिला पहिला अहिले हालैमा 30 रुपियाँ काटिन्छ। यो पैसा काटेको पैसा चाहिँ करोड करोड पैसा चाहिँ तपाईँको कहाँ छ? दिनुहोस्, त्यो पैसा दिनुहोस् हामीलाई, त्यो पैसा दिनुहोस्, हामी ठिकै छ, त्यो पैसा दिनुहोस् पहिला, हामी अनसन उठाउँछौँ, उठाइदिइहाल्छौँ, समस्या छैन। किनभने हामी पनि त्यो के भन्छ एउटै दिशामा हिँड्ने खालको त्यो मान्छेहरू होइन, हामी गणतान्त्रिक मान्छेहरू, हामी बार्गेनिङमा आएको हो। यहाँनिर एउटा युनियन भएपछि बार्गेनिङमा आएको हो हामी। तर बार्गेनिङमा आउँदा पनि उहाँहरूले के भन्यो भन्दाखेरि श्रमिकहरूको पैसा पनि उहाँहरूकोमा छैन अरे। भन्नुको मतलब श्रमिकहरूको पैसा जुन चाहिँ छ त्यो पैसा पनि खाएर उहाँहरूले कता कता लागि पर्नु पर्यो। अब दार्जिलिङ तराई डुवर्समा यो पुरानो प्रवृत्ति हो। अल्केमिस्ट बगानहरू, डन्कन बगानहरू, लेमन ग्रासको बगानहरू, जम्मै जम्मै बगानमा जहाँनिर पिएफको समस्या, ग्रेचुटीको पैसाहरू भक्कु बगाएर नदिकन मालिक भागेको हो। उहाँहरूले यो जम्मै जम्मै पैसाहरू आफ्नो अरू अरू कम्पनीतिर लगानी गरेको। यहाँ हामीले पहिला एउटा बुकलेट पनि निकालेको थियौँ डन्कन्सको गर्दाखेरि, त्यहाँनिर साइफनिङ, इकोनोमिक साइफनिङ भएको हामीले बुझेको थियौँ। यहाँनिर पनि हामीले त्यस्तो भएको शङ्का लागेको छ। त्यही कारण हामीले भन्यौँ यो पैसा दिनुहोस्। त्यसपछि उहाँले भयो यो पनि दिनु सक्दैन, दुईवटा इन्स्टलमेन्टमा दिनुहुन्छ अरे भन्यो। मालिक गोविन्द गर्गले हेर्नुहोस् है, भन्दैछ कि 27 मार्चमा एउटा इन्स्टलमेन्ट अरे, 28 मार्चमा अर्को इन्स्टलमेन्ट अरे। त्यो यो वर्करको सेयर, वर्करको उयो भागीदारीको जुन चाहिँ पैसा, त्यो गर्दाखेरि हामीले भन्यौँ लु हामी सल्लाह गऱ्यौँ, सबैजना युनियनकोहरू बाहिर बस्यौँ, सल्लाह गऱ्यौँ, भन्यौँ कि लु ठिकै छ, वर्करको सेयर पनि दुईवटा इन्स्टलमेन्टमा दिनुहोस्, तपाईँ दिनुहोस्, तर हामीले त्यसको टर्म्स अफ कन्डिसन चेन्ज गऱ्यौँ। भन्यौँ कि 60% तपाईँले यो एकदमै छिटोभन्दा छिटो दिनुपर्छ, त्यसको बादमा हाम्रो अनसन उठ्नेछ, अनि 40% चाहिँ हाम्रो अप टु हाम्रो दसैँको बोनसको समय, दसैँको बोनसको समयसम्म त्यहाँ अवधिमा चाहिँ तपाईँहरूले 40% चाहिँ दिइसक्नुपर्छ भनेर यत्तिको फ्लेक्सिबल हुँदा पनि उहाँहरूले डिसेम्बर कुनी के कता कता भनेर अगस्त कुनी के कुनी के भनिरहनु भयो। त्यही कारण म्यानेजमेन्टको पक्षबाट कुनै प्रकारको फ्लेक्सिबिलिटी नदेख्दाखेरि लेबर डिपार्टमेन्टका मानिसहरू पनि त्यसपछि के गर्नुपर्ने भन्दाखेरि हामीले के लास्टमा अनुरोध गर्यो भन्दाखेरि चाहिँ आउँदो मिटिङमा चाहिँ अब यो किनभने लम्ब्युको कुरा केवल लम्ब्युको रहेन, अब लम्ब्युमा चाहिँ श्रमिकहरू अनसनमा छन्, श्रमिकहरू त्यहाँ मर्नु न बाँच्नु भइरहेको छ, तर मालिकले चाहिँ यहाँनिर खुद्रा पैसा त्यस्तै यहाँनिर बार्गेनिङ गर्दाखेरि हामीलाई यो रन गर्ने क्यापेसिटी पनि छैन। यो जस्तो मालिकहरू चाहिँ हाम्रो टी इन्डस्ट्रीमा छ भने चाहिँ टी इन्डस्ट्री खतम पार्छ, टी इन्डस्ट्रीमा काम गर्ने श्रमिकहरूलाई खतम पार्छ र टी इन्डस्ट्रीलाई काम गर्ने श्रमिकलाई खतम पारे नै पहाडको अर्थनीति नै, पहाडको समाज नै भाताबुङ्गा हुन्छ। र आउँदोको दिनमा चाहिँ यस्तो मालिकहरूले चाहिँ हाम्रो पहाडको डल्लै स्थिति नै खतम पार्न सक्छ भन्ने हामीले कुरा राख्यौँ। त्यसपछि अब आउँदो उपरान्त हामी सबैजना युनियनहरूले के कुरा राख्यौँ भन्दाखेरि आउँदो एउटा मिटिङ बोलाउनु पर्यो। नयाँ सरकार हो, डबल इन्जिनको सरकार छ, डबल इन्जिन स्टेट गभर्मेन्ट र सेन्ट्रल गभर्मेन्ट दुइटै हो। पिएफ अफिस पनि उहाँहरूको हातमा छ, लेबर डिपार्टमेन्ट पनि उहाँहरूको हातमा छ। हामीले भनेका छौँ कि एमएलए साहेब सोनाम लामा, नर्मन राई, उता हाम्रो कालिम्पोङको दाजु भरत दाजु, त्यसपछि हाम्रो एमपी सर हुनुहुन्छ राजु विष्टज्यू र लेबर डिपार्टमेन्टले चाहिँ एउटा यस्तो पहल गरोस् कि नयाँ लेबर मिनिस्टर श्री अर्जुन सिंह जो हुनुहुन्छ, अर्जुन सिंहको चाहिँ उपस्थितिमा उहाँले लिडरसिप गरेको, उहाँले लिड गरेको एउटा लेबर डिपार्टमेन्टको लेबर मिनिस्टर इन्चार्ज भएको हिसाबमा उहाँ मिटिङमा आउनुपर्छ र समस्त स्टेक होल्डर्सहरू, हाम्रो युनियनहरू, मालिकहरू र सरकार, लेबर डिपार्टमेन्ट पनि आउनुपर्छ, लेबर मिनिस्टर पनि आउनुपर्छ, सँगसँगै एमएलए एमपीहरूको पनि उपस्थिति हुनुपर्छ। हिल्स एन्ड होम मिनिस्टर हाम्रो विशाल लामाज्यू हुनुहुन्छ, उहाँले पनि यसको निरीक्षण गर्नुपर्छ अनि यो लम्ब्युको श्रमिकहरूले न्याय पाएको हुनुपर्छ त्यो मिटिङमा। यदि यो मालिकले त्यो मिटिङमा यो कमान दिनु, पैसा दिनु सक्दैन भने त्यही मिटिङमा छिनोफानो हुनुपर्छ कि यो कमान, लम्ब्यु कमानलाई चाहिँ के गर्नुपर्ने हो भनेर। किनभने सेन्ट्रल गभर्मेन्टको हातमा त्यो छ पावर, सेन्ट्रल गभर्मेन्टको हातमा पावर छ कि यस्तो प्रकारको कमानहरू चाहिँ सेन्ट्रल गभर्मेन्टले आफ्नो हातमा लिने र सँगसँगै यो चाहिँ आउँदो दिनमा बन्द कमानहरू खोल्ने जुन चाहिँ नयाँ बाटो रोज्दैछ डबल इन्जिन सरकारले खोज्दैछ, यसको लागि यो एउटा इक्जाम्पल हुनेछ, उदाहरण हुनेछ। यो लम्ब्यु कमानलाई यसरी हामीले समस्याको समाधानको बाटो, अब नयाँ बाटो चाहिँ यो एउटा राजनैतिक चरित्र भएको, राजनैतिक चरित्र भन्नुको कारण चाहिँ मानिसहरूको बाँस घाँस कपाससँग जोडिएको भएको कारणले चाहिँ हाम्रो बाँस घाँस कपासको हाम्रो जुन चाहिँ सामाजिक राजनीति छ योसँग जोडेको चाहिँ नयाँ मिटिङ चाहिँ अब नयाँ आउँदो मिटिङ चाहिँ यो नयाँ लेभलमा चाहिँ एमएलए, लेबर मिनिस्टर अनि स्टेक होल्डर्सहरूको मिटिङ हुनुपर्छ, जुन चाहिँ निर्णायक मिटिङ हुनुपर्छ भनेर हामीले आग्रह गरेका छौँ।